नमः सभाभ्य सभापतिभ्यश्च सबैजनालाई नमस्कार। आज बडो सुन्दर कार्यक्रम भयो। हामीले पण्डित लक्ष्मीकान्त जोशी, यज्ञराज उपाध्याय, त्यस पछाडि गएर पदमराज जोशी प्रभात र डाक्टर टिएन जोशीबाट यसको विभिन्न व्याख्यान सुन्यौँ भने सावित्री साहु र चाँदनी मल्ल उहाँहरू दुईजनाले बडो सुमधुर स्वरमा हामीलाई फाग र त्यहाँका यो गौरासँग सम्बन्धित गीती प्रस्तुति उहाँहरूको रह्यो। नेपालमा पर्ने र कति भूभाग भारतमा पनि पर्छ, कति अहिले तिब्बतमा पनि पर्छ। एउटा विस्तृत भूभाग जो मानसखण्डको नामले चिनिन्थ्यो, त्यो भूभाग धेरै कुराको केन्द्र हो। त्यो हाम्रो विश्वास अनुसार त्यो सृष्टिको केन्द्र हो, भाषाको, सभ्यताको। र कुनै बेला त यहाँदेखि सुरु भएर उता अहिलेको इरान, अहिलेको इजिप्टसम्म पनि ठुलो व्यापार चल्ने गरेको त्यस्तो सङ्केत पाइन्छ। अब नेपालको धेरै अनुसन्धान भएको थिएन, नयाँ अनुसन्धानहरूले धेरै कुराहरू उजागर गर्दैछ। भनेपछि त्यो त्यति हाम्रो केन्द्रीय जुन क्षेत्र हो त्यो क्षेत्रको कुरा बारेमा त्यहाँभन्दा बाहिर रहेका ठ्याक्कै त्यही डोटेली अथवा भनौँ न बैतडेली अरू भाषाहरू नबुझ्ने व्यक्तिहरू समेत सामेल भएर आज यसरी यो कार्यक्रम भयो र धेरैजनालाई आज सुनेका कुरा पहिलो पल्टको जानकारी भएको पनि छ। वास्तवमा नेपाललाई जोड्ने भनेकै नेपालको विविधताहरूबारे एक ठाउँको एउटा संस्कृतिको एउटा सम्प्रदायको व्यक्तिले अन्य ठाउँ, अन्य संस्कृति, अन्य सम्प्रदायका कुराहरू पनि थाहा पाउने, थाहा पाइसके पछाडि यी सबै हाम्रा साझा सम्पदा हुन्। हाम्रो मूल त एउटै हो, उही धर्म, संस्कार, सभ्यता, संस्कृतिबाट आएका हामी एउटै हौँ भन्ने भावना जति त्यो अनुभूतिमा ल्याउन सकिन्छ उति नेपालको राष्ट्रिय एकता बलियो हुन्छ। अघिल्लो हप्ता हामी यो मिथिला क्षेत्रमा केन्द्रित रहेर मैथिली संस्कृति बारेमा यसरी नै सत्सङ्ग गर्दैथ्यौँ। आज सहृदयता समाज नेपाल जो जरो किलो महाअभियान अन्तर्गतको एक विशिष्टीकृत संस्था हो, त्यसैको आयोजनामा हामी यो गौरा पर्वको बारेमा महामन्थन गऱ्यौँ हामीले। यसले धेरैजनालाई यो पर्वबारे जानकारी त दिएको छ नै, सँगसँगै सभ्यता पनि देव एकै देवी एकै संस्कृति रहेछ भन्ने बोधको जस्तो हुन्छ, तर चिन्दा र जान्दा आफ्नो हो भन्ने थाहा हुन्छ। हामीले अन्तर्गत त्यो सहृदयताको सम्बन्ध भनेको दिने हामीले आफैमा नेपालको सबै थरी विविधताको सङ्गमको रूपमा हेरेका छौँ, सबैको साझे घरको रूपमा हेरेका छौँ। र नभन्दै यो मानस खण्डबाट पनि हाम्रो समूह निर्माण हुँदै हुँदै आज नेतृत्वमा स्थापित हुँदै गरेको यो अवस्था छ। अघिल्लो हप्ता त्यसरी नै हामीले मिथिला क्षेत्रमा पनि त्यहाँबाट जोडी हाम्रो सदस्यहरू बढ्दै गएको हुनाले अब मूल प्रवाहमा त्यो कुरो पनि आउन सहज भएको छ। त्यसरी नै यो पनि भएको छ। अघि केही समस्याहरूका कुरा आए, जस्तो पञ्चाङ्ग निर्णायक समिति बन्छ, त्यसले एक प्रकारले तिथिहरू निर्धारण गरिदिन्छ, यहाँको वास्तविक अवस्था एउटा छ। जात्रा पर्वको भनौँ न यो विधाको कुरा राष्ट्रिय स्थानीय भन्नेको पहिचान गर्ने कुरामा के कसरी भएको छ। त्यस्तै गरेर भाषाकै सन्दर्भमा पनि शब्दकोश निकाल्दाखेरिमा जो पर्यायवाची शब्दहरू हुन् तिनीहरूमध्ये कुनै एउटा मात्रै परेका छन्। जति हामी एक आपसमा यो संवाद हुन्छ, सत्सङ्ग हुन्छ र अहिले त अब तीन तहमा सरकारहरू भए, सबै तहका सरकारसम्म कुराहरू पुग्दछ, त्यसले सहज हुन्छ। खासमा हाम्रो अभिष्ट भनेको चाहिँ यो आजको कार्यक्रमबाट यो त गौरालाई त हामीले एउटा अवसरको रूपमा लियौँ।
यसको अन्तर्य भनेको चाहिँ जुन हाम्रो मानसखण्ड हो बडो समृद्ध, त्यसको नाम अहिले सुदूरपश्चिम जुन राखियो त्यो कुनै बेला केन्द्रीकृत शासन पद्धति हुँदाखेरिमा अलि टाढा परेको हुनाले, पश्चिम दिशातिर परेको हुनाले सुदूरपश्चिम भनेको थियो होला। आज को अवस्थामा त्यसलाई सुदूरपश्चिम त भनिरहनु जरुरी थिएन। यो नामकरण हुने बेलामा केही राजनीतिक व्यक्तिहरू नेता भने नि उनीहरू सम्पर्कमा आउँदाखेरिमा मैले त भनेकै हो, यहाँहरूले मानसखण्ड अथवा त्यही खालको संस्कृति बोक्ने नाम राख्नु भए हुन्थ्यो भन्ने हाम्रो सल्लाह पनि थियो। तर अहिले त्यो प्रकारको भएको छ। त्योसँग केही अपनत्व कसरी उहाँहरूले देख्नुभयो। तर हामी बुझ्नुपर्ने कुरा के हो भने फेरि यी विभाजनहरू भनेका हामीले प्रशासकीय, शासकीय, प्रबन्धकीय कार्यका लागि बनाएको हो। अघि पनि प्रसङ्ग आइरहेकै थियो, त्यो काली कर्णाली भनियो नि, त्यसले नै बतायो कर्णाली अर्कै प्रदेश छ, त्यो कर्णाली प्रसरण क्षेत्रका कैयौँ ठाउँहरू फेरि प्रदेश 5 मा राखेको छ, यो चाहिँ सुदूरपश्चिम प्रदेश भनेको छ। खासमा हेऱ्यो भने यो एउटा सोलो डोलो आसामबाट यता कश्मीरसम्मको एउटा साझे संस्कृति देखिन्छ। अझ बृहत्तर रूपमा हेऱ्यो भने 1.25 लाख पहाडको सपाद लक्ष्य भनिन्छ, 1.25 लाख पहाडको क्षेत्र हिमवत खण्ड जसमा हाम्रो मानसखण्ड पनि छ, यसकै साझे संस्कृतिसम्म हामी पुग्न सक्छौँ भने कम्तीमा पनि यो काठमाडौँभन्दा पश्चिम गण्डकी प्रसरण क्षेत्र, कर्णाली प्रसरण क्षेत्र, महाकाली प्रसरण क्षेत्र र अलिक परसम्म पहाड पहाड गाउँ गाउँ पनि म पुगेको छु, नेपाल त छँदैछु। यो हिसाबले हेर्दाखेरिमा यो हाम्रो चाहिँ जुन साझे कुराहरू छ नेपालमा विभिन्न जुन संस्कृतिहरू छन्। आज अर्को कार्यक्रममा आज वास्तवमा यस्तो दिन पर्यो, 12:30 बजेदेखि नै कार्यक्रम परिरहेछ। विश्व हिन्दू महासङ्घको कार्यक्रममा म थिएँ, त्यहाँ पनि प्रसङ्गवश बोलेँ मैले कि हामी त यहाँका यो आदिवासी भन्ने हो कि अनादिवासी भन्ने हो कि मूलवासी भन्ने हो कि सुरुका मानिसहरू हामी यहाँ हौँ। हाम्रो पुर्खाको चाहिँ जुन पौरख छ त्यो पौरखले यो देश, यो संस्कृति यो बनेको छ। अघि हाम्रो यज्ञराज जोशी प्रभातजीले त्यो छुवाउनु पनि भएको थियो। यो सबै कुरालाई लिएर आजको कार्यक्रम जस्ता कार्यक्रमहरूले हामीलाई थप अवसर प्रदान गर्छन्, हामी झन् निकट हुने र भविष्यमा मेरो त प्रस्ताव नै छ सुदूरपश्चिम प्रदेशका, कर्णाली प्रदेशका जो यो डोटेली हिजोको हिसाबले हेर्दाखेरिमा त्यो सभ्यता अन्तर्गत रहने सबैजनालाई कि हामी त्यहाँका कुराहरूलाई अझ बढी उजागर गरौँ, नेपालका सबै ठाउँमा संसारभरि नै त्यो कुरालाई पुर्याउँ र नेपालको विविधतालाई जोडेर यो सहृदयताको सम्बन्ध बनाएर हामी सबै यस्तो बनाउनु पर्यो हाम्रो स्वदेशलाई कि यो विश्वकै अग्रणी र केन्द्र बनोस्। हाम्रो धर्म, संस्कार, सभ्यता, संस्कृतिमा हामीले सहकार्य गर्न मिल्ने अन्य देशहरूसँग त्यो पनि गर्नुपर्छ। गरेर हाम्रो आफ्नो स्वकल्याणको लागि पनि, राष्ट्र कल्याणको लागि पनि र विश्वकै कल्याणको लागि हामी अगाडि बढ्न सक्छौँ। आजको कार्यक्रममा यो सहृदयता समाज नेपाल र प्रगतिवादी युवा समाज नेपालको यो जुन आयोजन र सहआयोजन रह्यो, यसको व्यवस्थापनमा खटिएका जति पनि यो मिहिनेत गरेर यो कार्यक्रम बन्यो, जसको विज्ञतापूर्ण यो कुराहरू हामीले सुन्यौँ, सबैजनालाई म अभिनन्दन गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु र अहिलेलाई मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।